नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष केही भिडियो लिएर आएको छु। आज विशेष टिप्स दिन गइरहेको छ तपाईको लागि। र आजको विषयवस्तु रहेको छ पुत्र प्राप्ति योग। तपाईलाई पुत्र कामना गर्नुहुन्छ अथवा तपाईलाई पुत्र प्राप्त भएको छैन भने अवश्य पनि म एउटा विशेष मन्त्र जो कि शास्त्रमा धेरै व्याख्या गरिएको छ, अनेकौं शास्त्रहरूमा अनेकौं पुराणहरूमा यो मन्त्रको धेरै महत्त्व धेरै व्याख्या गरिएको छ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो कुरा मैले 100% सत्य बोल्दैछु। यदि तपाईलाई पुत्र प्राप्ति भएन भने अथवा कुलदीपक छोरो तपाईँको जन्मेन भने तपाईँले अवश्य पनि मेरो कान काटिदिनु होला, नाक काटिदिनु होला। किन म यो कुरा गर्दैछु भने मलाई एउटा अनुभव छ, धेरैजनालाई यो मन्त्रले, यो उपायले, यो सठिक तरिकाले धेरैलाई काम गरिसकेको छ। किनकि मन्त्रमा भन्दा पनि तपाईँको भक्तिमा शक्ति हुने हो। एउटा ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर प्रहलाद कहाँ पुग्नुभयो, ध्रुव कहाँ पुगे, र त्यस्तै गरेर अनेकौं देवी देवता, यक्ष, गन्धर्व, किन्नर, राक्षसहरू, दानवहरू पनि सामान्य ओम नमः शिवाय अथवा अनेकौं यस्ता मन्त्रहरू छन् जो सुन्दा सिम्पल तपाईँलाई लाग्न सक्छ। आज पनि यो मन्त्रले के काम गर्ला र भन्ने सोच्नुहोला, तर यो नसोच्नुहोला, किनकि जसले भोग्नु भएको छ पीडा, जसलाई सन्तान छैन, जो निसन्तान हुनुहुन्छ, जसले विवाह गरेको धेरै वर्ष भइसक्यो, धेरै प्रयासहरू गर्नुभयो, लाखौँ करोडौँ खर्च गरिसक्नुभयो, तर पनि कहीँबाट केही गर्दा पनि भएन अथवा यस्तो मनमा अथाह पीडा छ, जसले भोग्नु भएको छ उहाँलाई पक्कै पनि थाहा छ पीडा। तर आजबाट तपाईँलाई यो पीडा हुने छैन अब, किनकि मैले यस्तो तपाईँलाई दुर्लभ भिडियो प्रस्तुत गर्दैछु र यो एउटा मन्त्र दिँदैछु म तपाईँलाई, सन्तान गोपाल मन्त्र भनेर। यो मन्त्र यति राम्रो तरिकाले तपाईँलाई काम गर्छ कि श्री सन्तान गोपाल मन्त्र भनेर अनेकौँ शास्त्रहरूमा पुराणहरूमा बताइएको छ र यसलाई जप्ने विधि म तपाईँलाई बताउनेछु। हुन त यस मन्त्रलाई तपाईँले धेरै प्रकारले पनि जप्न सक्नुहुनेछ, यसका धेरै विधानहरू छन्। नहुने बेलामा कतिपय कतरा कतरा तपाईँले पुराणहरू लगाएर, कतरा कतरा हरिवंश महापुराण लगाएर, एक सप्ताह लगाएर पनि नहुनेलाई नहुन सक्छ, किनकि कर्ममै छैन भने त केही समस्या पर्न सक्छ। तर पनि यस्ता नहुनेहरूको लागि पनि भागवतमा पनि बताइएको छ, कति नभएकोहरूलाई पनि आत्मारामहरू जस्ता धेरै धेरै यस्ता जोडीहरू हुनुहुन्छ जो लास्टमा यस्ता केही मन्त्र साधना उपाय व्रत उपासना गरेर कुलदीपक अत्यन्तै दुर्लभ यस्ता महान होनहार देशको लागि नै गौरव गर्न सक्ने खालको हजुरले मन चाहेको एकदम चाहेको जस्तो त्यस्तो छोरो, त्यस्तो पुत्र, कुलदीपक, मातृपितृ भक्त यस्तो तपाईँले छोरो जन्माउन सक्नुहुनेछ। र यसको लागि म तपाईँलाई यहाँ मन्त्र दिँदैछु, ढिला नगरिकन। श्री सन्तान गोपाल मन्त्र भनेर यसलाई भनिन्छ। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गतः। यो मन्त्रलाई तपाईँले बिहान बेलुका नित्य आफ्नो सन्ध्याकालमा, सन्ध्या समयमा, यानि कि तपाईँले हातखुट्टा साँझको समय तपाईँ हातखुट्टा धोएर शुद्ध आसन बिछाएर खाना खानाभन्दा पहिले जो आरतीको सन्ध्याको टाइम हुन्छ त्यो बेलामा तपाईँले एक माला यो मन्त्र जप्नुहोला। र बिहान नित्य तपाईँले आफ्नो गायत्री मन्त्र सबै काम सकिसकेपछि नित्य जप्नु, यदि ब्राह्मण हुनुहुन्छ गायत्री मन्त्र नित्य जप्नुहुन्छ भने अवश्य पनि आफ्नो नित्य सन्ध्या कर्म सकेपछि यो मन्त्रलाई जप्न सक्नुहुनेछ। अन्य कुनै पनि जाति जात देश विदेश जहाँ गए पनि हुनुहुन्छ, यति एउटा छोटो मन्त्र छ, यति मन्त्र जप्न तपाईँलाई त्यति ठुलो समस्या नआउला। यस मन्त्रलाई तपाईँले स्क्रिनसट हानेर अथवा लेखेर कहीँबाट तपाईँले कुनै तरिकाले यस मन्त्रलाई सारेर लेखेर नोट गरेर पनि याद गर्न सक्नुहुन्छ। जप गर्दा गर्दै त्यसै पनि याद भइरहन्छ। नित्य तपाईँले जबसम्म तपाईँलाई पुत्र लाभ हुँदैन तबसम्म जो पुत्र लाभका कामनाका इच्छुक हुनुहुन्छ उहाँको वैवाहिक दम्पति जोडीहरूले सक्नुहुन्छ भने श्रीमान श्रीमती दुवैले गर्नुहोला, नत्र दुवैजनामा एकमध्ये जसलाई भ्याउनुहुन्छ, जसलाई बढी श्रद्धा छ उहाँले गर्नुभए पनि हुन्छ। र यो मन्त्रलाई तपाईँले बिहान बेलुका नित्य गर्नुहोला। र विशेष यसको एउटा अनुष्ठान पनि छ। तपाईँले भाद्र कृष्ण पक्षको जुन अष्टमी तिथि छ, जुन भगवान श्री कृष्णको जन्माष्टमी भनेर हामी चिन्छौँ, यो जन्माष्टमीको दिन तपाईँले सकभर दिनभरि तपाईँले व्रत गरेर त्यो दिन तपाईँले कुनै पनि माछा मासु लसुन प्याज तामसी भोजनहरू नगरिदिनु होला। र नित्य तपाईँले एकदम दिनभरि सब भजन कीर्तन मण्डलमा पूजामा सामग्रीमा तपाईँले जे जति सक्नुहुन्छ आफ्नो काम कार्य सबै सकेपछि साँझको समयमा रातिको समयमा तपाईँले सक्नुहुन्छ भने रातभरि जागरण बस्न सक्नुहुन्छ, नत्र कमसेकम 3 घन्टा भए पनि अथवा यसको लागि खास कुनै पण्डित ब्राह्मणद्वारा पनि गराउन सकिन्छ, अनुष्ठान पनि तपाईँले गर्न सक्नुहुन्छ। यसलाई तपाईँले 10,000 मन्त्र जपेर 1000 को हवन गर्नुहुन्छ भने त 100% 100% हुन्छ जो। तर त्यत्रो सक्नु भएन भने पनि कमसेकम तपाईँले जबसम्म पुत्र प्राप्ति हुँदैन तपाईँलाई सबैभन्दा छोटो छिटो छरितो तरिका बताउँदैछु। हुन त म तपाईँलाई सुरुमा झलक भनिसकेको छु, जसले तपाईँले किनकि केही पूजा लगाउन सक्नुहुन्न अथवा यस्तो ठाउँ तपाईँलाई माहौल मिलेको छैन, परदेशमा हुनुहुन्छ या कहीँ हुनुहुन्छ भने पनि तपाईँले नित्य बिहान बेलुका कमसेकम 10 मिनटको समय निकालेर भए पनि बिहान एक माला बेलुकी एक माला तपाईँले यो मन्त्र जप्न सक्नुहुनेछ। बाँकी विधानहरू धेरै छन्, तर तपाईँले जुन जुन लेभलमा तपाईँले गर्न चाहनुहुन्छ त्यही किसिमको विधान म तपाईँलाई बताउन तयार छु। र यसको लागि तपाईँले अलग तरिकाले तपाईँले यदि ठुलो तरिकाले गर्न सोच्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। तर कमेन्टमा लेख्न धेरै लामो हुने हुँदा र दिनमा पनि मलाई त्यति फुर्सद नहुने हुँदा म दिनभर पूजापाठमा अलिकति व्यस्त भइरहन्छु। त्यसैले साँझको नेपाली टाइम 7 बजेदेखि 9 बजेको बिचमा तपाईँले साँझमा तपाईँले वाट्सएपमा आएर मलाई सम्पर्क गरेर तपाईँले केही विधानहरू अथवा यसको बारेमा अरू पनि केही जिज्ञासा जान्न छ भने अवश्य पनि सोध्न सक्नुहुन्छ। अन्य पनि धेरै उपायहरू छन्। भागवतमा बताइएका पुत्र प्राप्तिका धेरै कामना, जडीबुटी, तन्त्र, मन्त्र, यन्त्र, कुनै पनि विधि विधानले तपाईँलाई म धेरै कुराहरूमा जानकारी गराउनेछु। किनकि कस्तो कस्तो खाना खाँदाखेरि गर्भ रहन्छ र तपाईँ रजस्वला भएदेखि कति कति दिनमा के कस्तो बेलामा सम्पर्क गर्नाले पनि कस्तो खालको हुन्छ, यी सबै कुराहरूको विधान छ। तपाईँलाई म अलग पनि जानकारी गराउन सक्नेछु यसको लागि। हवस् त दर्शकवृन्द, आजको यो छोटो मिठो बसाइमा तपाईँलाई त दिव्य यो मन्त्र तपाईँले नित्य श्रद्धा भक्ति, तपाईँ किनकि जति तपाईँको भक्तिमा श्रद्धा छ, श्रद्धामा भक्ति छ, मन्त्रमा भन्दा पनि तपाईँको भक्ति र श्रद्धामा ताकत हुन्छ। किनकि यो मन्त्रलाई तपाईँले प्राण प्रतिष्ठा गरेर प्राण पसाल्ने हो। यदि यो मन्त्र शुद्ध तरिकाले तपाईँले जप गर्नुभयो, विधि विधानले जप गरेर तपाईँले आफ्नो कुनै पण्डित ब्राह्मण या कुनै कन्या केटी यस्ताहरूलाई तपाईँले कन्याकुमारीहरूलाई आफूले सकेको दान दक्षिणा, वस्त्र, भोजन दिएर उनीहरूलाई सन्तुष्टि गराएर तपाईँले पठाउन सक्नुहुन्छ। यो मन्त्र जपिसकेपछि यति गर्नुभयो भने र त्यति गर्दा पनि भएन भने मेरो नाक कान काटिदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।